उठेको देखिन्छ सडकदेखि सदनसम्म। यो विषयमा चाहिँ तपाईँको अलिकति धारणा चाहिँ कस्तो पाउन।
पहिला तपाईँको प्रश्नमा राजतन्त्र होइन, हामीले राज संस्था हो है। तन्त्र र संस्थामा फरक छ मित्र, पत्रकार मित्र साथीलाई भने तन्त्र भनेको शासन गर्ने, संस्था भनेको इन्स्टिट्युसन हो। अब तपाईँले दिएको प्रश्न पहिलो कुरा यही व्यवस्था मान्ने, अझ यो व्यवस्था परिवर्तन गर्छु भन्नेलाई मेरो प्रश्नको जवाब के छ भने तपाईँहरू त यो देशमा नबसे हुने हो नि त गणतन्त्रवादीहरू, किनकि गणतन्त्रले यो देश बनाएको होइन नि त, जहाँ राजा र जनता मिलेर बनाएको देश हो नि। यो भन्दै गर्दा केही डलरवादीहरू बुरुक बुरुक उफ्रिन्छ, जनताले भन्छ, जनता पनि त राजै हो, राजा पनि त जनतै हो होइन। त्यसो भने त गणतन्त्रवादीहरू यो देशमै नबसेको, न मार्क्सले बनाएको उहाँको सरदर फादर, न उहाँले मानेका लेनिनले बनाएको देश हो, न तपाईँको चे गभराले बनाएको देश हो यो, न तपाईँको स्टालिनले बनाएको देश हो यो, न तपाईँको माओ सेतुङले बनाएको देश हो। यो देश राजा र जनता मिलेर बनाएको भने यो व्यवस्था र यो देश जसले आर्जेकै होइन, जसको नेतृत्वमा देशै बनेको होइन, त्यो सिद्धान्त मान्ने मान्छे बसेर यो देशको प्रधानमन्त्री हुनुभएको छ भने हामी त यो व्यवस्थामा फेरबदल गरेर जसले यो राष्ट्रिय एकता बनाउँछ, जसले यो देश बनायो, तिनै देशको मान्छेलाई अगाडि देश बनाएको इन्स्टिट्युसनलाई अगाडि बनाऊ, राष्ट्रिय एकताका रूपमा बनाऊ भने हामी बस्न नमिल्ने भन्ने हुन्छ।
भनेको जस्तो
हामी बन्न बस्न पाउँछौँ। र अहिले जहाँ तपाईँ उभिएर हामी संसदमा जान्छौँ नि, जहाँनिर संसद भवन छ नि, जहाँनिर सभामुख बस्नुहुन्छ नि, जहाँनिर म बस्छु नि, त्यो पनि राजा वीरेन्द्रले बनाएको बिल्डिङ हो।
तपाईँलाई राप्रपाका सांसदहरूलाई सांसद चाहिँ चाहिने, फेरि व्यवस्था नचाहिने हो।
त्यसो हामी जनतामा यो व्यवस्था उल्ट्याउँछु भनेर भोट माग्न गएको हो। राप्रपाको मेनिफेस्टो एकछिन पढिदिन पर्यो, यसलाई मलाई प्रश्न गर्नभन्दा अगाडि। हामीले सिधै भनेका छौँ, संविधानको संशोधन नै हाम्रो मूल एजेन्डा हो। यही एजेन्डा लिएर जनतामा गयौँ, जनताले पत्यायो, जितेर आयौँ, त्यो हाम्रो अधिकार हो।
जस्तो नि माननीयज्यू, तपाईँले संसदमै एकछिन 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 जनमत सङ्ग्रहको माग गरिराख्नु भएको छ होइन, आन्दोलनबाट ल्याउने कि जनमत सङ्ग्रहबाट ल्याउने?
एकछिन म उहाँको एकछिन उहाँको प्रश्न मैले अहिले भन्न खोजेको थिएँ। मैले एउटा प्रश्न के गरेँ भने नेपाली काङ्ग्रेसका सांसद साथीहरूले, नेपाली काङ्ग्रेस र एमालेका साथीहरूले 83मा 84मा राजालाई चुनाव लड भनेपछि मैले भनेको जवाब के हो भने चुनाव होइन, सबभन्दा ठुलो कुरा त जनताको जनमत हो। जनताको जनमतभन्दा ठुलो संसारमा केही पनि छैन। नेपालको लाखौँ जनताको, हजारौँ जनताको जनमतले भोलि ज्ञानेन्द्र शाही चाहिँदैन भन्यो भने मैले स्वीकार्नुपर्छ। जनताको जनमत गरौँ। तपाईँ चुनाव होइन, सांसदको चुनाव लड्ने हो र राजसत्ता चाहिन्छ कि चाहिन्न भनेर हिम्मत र दम छ भने अहिलेको सरकारले जनमत सङ्ग्रह गरेर देखाइदियो हुन्छ नि, जनताले फैसला गर्छन् भनेर मैले यसको जवाब दिएको हो।
भनेको सरकारले नचाहेको हो जनमत सङ्ग्रह गर्न?
सरकार फेल हुन्छ नि। र अर्को एउटा कुरो तपाईँलाई भित्री कुरो कतिको थाहा छ, अहिले आएको भर्खर भर्खरको साथीहरूलाई थाहा नहुन सक्छ, मैले पनि।